पल शाहको जोडीलाई धेरैले मन पराउनु भएको थियो,
मलाई पनि काम गर्नु मन छ। मोहरमा जुन किसिमको हामीले दर्शकबाट यति माया पायौँ, कुनै दिन फेरि सँगै काम गर्ने मौका। कसको मुभी?
निखिल उप्रेती
निखिल उप्रेती।
दुईटै फिल्म उत्तिकै राम्ररी चलोस्, दुवै फिल्म चल्नुपर्छ, राम्रो होस्। कप अर्जेन्टिनाले नै लगोस् भन्ने एज अ फ्यान मेरो चाहना हो।
रेफ्रीले चाहिँ जितायो भन्छन्, के भन्छन् यस्तो
बायस चाहिँ भएको हो, अर्जेन्टिनालाई फेभर चाहिँ गरेकै हो।
नो,
इजिप्टसँगै हार्न पर्ने गेम हो।
रोनाल्डो चाहिँ एकदमै धेरै मनपर्छ, त्यस पछाडि चाहिँ मेस्सी मनपर्छ। दुःख त लागिहाल्छ आफूले सपोर्ट गरेको बेला हार्दा चाहिँ कस्तो रुन मन लाग्दो रहेछ। त्यस्तो बेला फाइनल जित्नुहोस् भन्ने थियो नि त, अब भएन।
नेपालले। के छ तीजमा व्रत बस्ने आफ्नो हुनेवाला वरको लागि त्यस्तो के छ?
कतिखेर सोधौँ म भन्दैछु, कतिखेर सोधौँ म भन्दैछु। ज्यान शीतलो सिमले छायाको लेटौँला नि काखैमा मायाको।
अब नीतिजी र हुन्छ नि पल शाहको जोडीलाई धेरैले मन पराउनु भएको थियो मोहर भन्ने फिल्ममा। अब कहिले फेरि पनि देख्न पाइएला भन्ने दर्शकको एकदम डिमान्ड छ, के भन्नुहुन्छ?
मलाई पनि काम गर्नु मन छ होइन। मोहरमा जुन किसिमको हामीले दर्शकबाट यति माया पायौँ, सो त्यो हेर्दा चाहिँ मलाई पनि काम गर्नु चाहिँ मन छ। अब होपफुली कुनै दिन फेरि सँगै काम गर्ने मौका पाउँछौँ होला।
त्यस्तो कुरा केही भएको छ छैन?
छैन। आज तपाईँले मलाई यति धेरै प्रश्न सोध्नु भएको छ, मलाई लागेको थिएन हजुर यति बोल्न सक्नुहुन्थ्यो भनेर। जहिले पनि क्यामेरा बिहाइन्ड the scene देखेर, बट रमाइलो खुसी लाग्यो।
उहाँ पहिलेदेखि एक्सपर्ट हो नि त, गर्न माहिर हुनुहुन्छ।
के पलजीसँग त्यस्तो कुरा केही भएको छैन भन्ने प्रश्न थियो मेरो।
नो, छैन हजुर।
केही भएको छैन है, तर देख्न पाइन्छ चाँडै, आशा गरौँ।
Thank you. हजुरको मुखमा दही चुरा, के भन्छ दही चुरा?
त्यही अब खिर होला अब साउनमा।
आज श्रावण 1, हजुरको मुखमा खिर।
फिल्म अब आउँदैछ असोज 9 गते, त्यही दिन निखिलको फिल्म पनि आउँदैछ आचार्य। कतिको टप कम्पिटिसन हुनेवाला छ
कसको मुभी?
निखिल उप्रेती?
निखिल उप्रेती।
होइन, मलाई त के लाग्छ भने हाम्रो नेपाली फिल्म जति आयो त्यति नै राम्रो, जति राम्रो अडियन्सले जति राम्रो भयो हेरेर राम्रो भन्नुहुन्छ त्यति नै हामीलाई राम्रो, जति बक्स अफिसमा कमाउँछ हाम्रो नेपाली फिल्मले त्यति नै हाम्रोलाई राम्रो हो। सो दुईटै फिल्म उत्तिकै राम्ररी चलोस्, म चाहिँ त्यही म एकदम पोजिटिभली दुवै फिल्म चल्नुपर्छ, राम्रो होस् भन्ने।
कतिको टप कम्पिटिसन होला?
त्यो त थाहा छैन, हामीले भन्दा पनि दर्शकले भन्नुहुन्छ यो कुरा, सो दर्शकले त्यही बेला थाहा हुन्छ। हजुर,
यता प्रभातजी के भन्नुहुन्छ? हुन्छ नि निखिल दाईको हुन्छ नि एकदमै प्रतीक्षित फिल्म भनिएको छ आचार्य,
हजुर,
आचार्य
त्यो पनि यही लगभग अफिसियल कुरा त आएको छैन, अफिसियल आउने लगभग लगभग फाइनल हो 9 गते भनेर भनिएको छ, के कस्तो होला त?
अब उसले भने जस्तै सबै आएको फिल्म, नेपाली फिल्महरू त सबै चलिदियोस्, सबै फिल्म चलोस्, हामी सबैजनालाई राम्रो हो, हामी कलाकर्मी तपाईँहरूदेखि सबैजनालाई राम्रो, जति फिल्मले राम्रो गर्यो सबैलाई राम्रो। उहाँको फिल्म मलाई जहाँसम्म यसो बुझ्दाखेरि एक्सन जनरा हो जस्तो लाग्छ, हाम्रो चाहिँ फ्यामिली ड्रामा पऱ्यो र सायद अडियन्सहरू त्यस्तो अब भने जस्तो टफ कम्पिटिसन भन्ने हुँदैन जस्तो लाग्छ। हाम्रो ड्रामा हेर्ने ड्रामातिर आउनुहुन्छ होला, एक्सन हेर्ने एक्सनतिर जानुहुन्छ होला।
वर्ल्ड कप हेरिराख्नु भएको छ छैन, कति फलो गर्दै हुनुहुन्छ?
म त एकदम फलो गरिरहेको छु, मेरो टिम अर्जेन्टिना फाइनल्समा पनि पुग्यो, सो एकदम खुसी छु र होपफुली यसपालि पनि वर्ल्ड कप अर्जेन्टिनाले नै लगोस् भन्ने एज अ फ्यान मेरो चाहना हो। हजुर।
वर्ल्ड कप खेलिरहँदाखेरि अर्जेन्टिनालाई अलिक कठिन परिस्थितिमा फ्यानहरूलाई चाहिँ निराश बनाउँदै खुसी दिँदैछ भन्छन् नि।
अब त्यो उहाँहरूको अब I don't know, अब लक पनि होला कि गेमै उहाँहरूको टिमै स्ट्रङ हुनुहुन्छ नि त, because यतिको युनिटी भएको टिम त हामीले सायद देखेकै थिएनौँ होला वर्ल्ड कपमा। सो एज अ टिम पनि अर्जेन्टिना एकदमै स्ट्रङ छ र अफकोर्स मेसी अब उहाँ त हुनु भइहाल्यो होइन। सो अब होपफुली अर्जेन्टिनाले जितोस्। उहाँको चाहिँ अब रोनाल्डो उहाँ एकदम मनपर्ने प्रभातलाई, हामीहरूको कुरा पनि हुन्थ्यो, मलाई रोनाल्डो पनि उत्तिकै मनपर्छ, तर अब अहिलेको लागि चाहिँ टिम अर्जेन्टिना भनौँ।
मेसी चुज गर्नुको कारण चाहिँ के हो त?
मलाई उहाँको यतिकै शैली, जुन उहाँहरूको नेचर एक किसिमको एकदम क्वाइट लाग्छ, तर उत्तिकै खेल पनि राम्रो खेल्नुहुन्छ होइन। सो एज अ उहाँको पर्सनालिटी नेचरै मन परेर, उहाँको गेम मन परेर मन परायो धेरै।
जस्तो उहाँहरूको गेम भइरहँदाखेरि कतिपयले चाहिँ अलिकति लास्ट लास्ट आवरमा आउँदाखेरि चाहिँ खेलाडीले भन्दा पनि रेफ्रीले चाहिँ जितायो भन्छन्, के भन्छन्, यस्ता खालका आउँछन् नि।
म त फुटबलमा एक्सपर्ट होइन, म एज एन अडियन्स हजुरहरू जसरी फुटबल हेरिरह हो, सो म एक त्यसमा एक्सपर्ट छैन, सो म अब के मलाई अब थाहा नै छैन यसको उत्तर।
प्रभातजी अलिक एक्सपर्ट हुनुहुन्छ होला यतातिर,
हजुर।
होइन, भएको चाहिँ अलिकति बायस चाहिँ भएको हो, अर्जेन्टिनालाई फेभर चाहिँ गरेकै हो।
नो
इजिप्टसँगै हार्न पर्ने गेम हो।
नो
म अचम्म लाग्छ भने म चाहिँ अब भनौँ न, अब गोटको भन्ने डिबेटमा CR7को पक्ष लिइरहँदाखेरि चाहिँ अब अर्जेन्टिनाले हार्नुपर्छ भन्ने अस्तिदेखि लागेको, हार्दै हार्दैन, त्यो लास्टको 10 मिनट्समा के गर्छन् के खान्छन् थाहै छैन।
बुझेन
फेरि त्यसो भनिराख्दा त फ्यानलाई असर पर्ला नि फेरि।
होइन, अब
त्यतिलाई अलिक गाह्रो होला।
मैले त हार्नुपर्छ भन्नुहुन्छ नि, फेरि
हजुरले के भन्नुहुन्छ?
जित्नुपर्छ
अफकोर्स हो, त्यही हो, मैले पनि भन्ने थिएँ जित्नुपर्छ।
होइन, राम्रो टिमले जित्नुपर्छ, राम्रो टिमले नै वर्ल्ड कप भनेको नै अब जो बलियो छ, जसको सबैभन्दा राम्रो छ, जसको पर्फर्मेन्स राम्रो छ, त्यो टिमले नै अभियसली जित्ने नै हो। र पनि अब भनौँ न, सपोर्ट गर्दाखेरि एउटा टिमलाई सपोर्ट गरिन्छ। अब फिनालेमा चाहिँ, फाइनलमा चाहिँ अब स्पेन भर्सेस अर्जेन्टिना
अर्जेन्टिना। ए तपाईँहरू सँगै बसेर हेर्नु भएको छ कि
छैन।
हेरेको चाहिँ छैन, तर उसको र मेरो स्टोरी लगालग आउँदो रहेछ क्या। म हेरिरहेको हुन्छु, उसले यतापट्टि गोल भनिरहन्छ, मैले यतापट्टि गोल भनिरहेको हुँदो रहेछ, स्टोरीमा चाहिँ देखिरहन्छ।
कहिलेकाहीँ त्यो भइराख्दाखेरि चाहिँ तपाईँहरू दुईजना बिच होइन यो भनेर डिस्कस हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ भएको छैन। उसले पोर्चुगलको गेममा पनि सायद रोनाल्डो सुई भनेर हालेको थियो, मैले पनि हालेको थिएँ। त्यो देख्दा चाहिँ खुसी लागेको थियो मलाई, लाग्यो उसले पनि पोर्चुगल क्रिस्टियानोलाई फलो गरिरहेको छ क्या भन्ने। अहिले अलिक पछि चाहिँ
नीतिजीको लागि जिताइदिनु पऱ्यो नि त अर्जेन्टिना, तपाईँ पनि सपोर्ट गर्नु पऱ्यो होइन?
अब त्यही गर्नु पर्ला जस्तो छ।
यो मनमुटुमा ढुकढुकीमा बस्न चाहिँ के गर्नु पर्दो रहेछ?
यस्तै हो क्या तपाईँ क्वेसन यस्तै सोध्नुहुन्छ दादा, अलि राम्रो क्वेसन सोध्नु न। कसरी भन्ने मैले
मनमुटु ढुकढुकीमा बस्न
भन्नाले कस्तो?
दर्शक माझ बसिराख्न हुन्छ नि,
ए के गर्नुपर्छ, के गर्नुपर्छ खोइ?
जे सुपरहिट गीत दिइराख्नु पर्दो रहेछ होइन?
अब यस्तो हो, काम गरिराख्नु पर्यो, आफ्नो काम, मेरो यही काम हो, गीत गाउने काम भयो। अब म यही काममा छु अहिलेसम्म 4-5 वर्ष अगाडिदेखि। अब सबैजना माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। अनि म पनि सबैजनाको मायालाई एकदमै धेरै सम्मान गर्छु, अनि त्यही अनुसार चाहिँ आफ्नो कर्ममा निरन्तर अगाडि बढिराखेको छु, त्यही हो।
अहिले पछिल्लो समय वर्ल्ड कप जुन छ, वर्ल्ड कपमा नेपालको कलाकार सबैभन्दा धेरै एक्साइटेड र सबैभन्दा धेरै गेममा रुचि राख्ने रचना भन्छन् नि है, र हेरिराख्नु भएको छ, प्रत्येक गेमको अपडेट पनि दिइराख्नुहुन्छ होइन?
हजुर होला,
वास्तवमै रचना रिमाल चाहिँ कसको फ्यान हो भन्ने कुरा उठिरहेको छ क्या।
म रोनाल्डोको फ्यान हो दादा। अनि त्यस पछाडि अब अरू पनि मनपर्छ, अरू पनि प्लेयर्सहरू मनपर्छ। अहिले खेल हेर्दै जाँदा अरू पनि धेरैजना मन परेको छ मलाई होइन। अब रोनाल्डो चाहिँ एकदमै धेरै मनपर्छ, त्यस पछाडि चाहिँ मेस्सी मनपर्छ, अब सबै मनपर्छ त्यस्तो, मेन चाहिँ रोनाल्डो हो म चाहिँ।
अब रोनाल्डो तर आउट भयो है, कतिको दुःख लाग्यो?
दुःख त लाग्यो, अब त्यस्तो धेरै दुःख पनि लागेन। जस्तै अब दुःख त लागिहाल्छ आफूले सपोर्ट गरेको, मेन चाहिँ अब एकदम मनपर्ने प्लेयर भयो, अनि उहाँ चाहिँ वर्ल्ड कप के अरे यसपालि चाहिँ फाइनल जित्नुहोस् भन्ने थियो नि त, अब भएन त्यो चाहिँ, त्यस्तै हो। अब गेममा हार जित भइहाल्छ नि, त्यही त हो।
अब स्पेन र अर्जेन्टिना भिड्दैछ यस
एकदमै धेरै दुःख लाग्ने चाहिँ कुन बेला भने जस्तै अब अस्ति वर्ल्ड कप हेर्न गयौँ नि त हामी इन्डियामा, अनि नेपालले नि खेलेको थियो नि त, अनि त्यति बेला हार्दा चाहिँ कस्तो रुन मन लाग्दो रहेछ।
हो
त्यस्तो बेला चाहिँ आफ्नो देशले खेल्दाखेरि चाहिँ त्यो बेला चाहिँ अझै धेरै दुःख लागेको थियो क्या।
नेपालले
अब हामी वहीँसम्म पुगेको थियौँ नि त हेर्नलाई, त्यो बेला चाहिँ धेरै दुःख लागेको थियो।
हो हो। अब स्पेन र अर्जेन्टिना भिड्दैछ फाइनलमा, यसपालि कसले जित्ला?
हजुर,
किनभने रचना यति डिपली गेम हेर्नुहुन्छ नि।
अब कसले जित्ला भन्ने त मैले भन्न सक्दिनँ, तर अब जसले जिते नि अब राम्रै हुन्छ।
अर्जेन्टिनाको चाहिँ निकै फ्यान हो होइन?
होइन, म पोर्चुगलको फ्यान हो। अब अहिले चाहिँ मलाई के अरे रोनाल्डो पछाडि मेस्सी मनपर्छ, त्यही भएर अबको सपोर्ट चाहिँ अर्जेन्टिना।
अर्जेन्टिना है, अर्जेन्टिनाले जित्नुपर्छ भन्ने हो।
अब त्यही हो।
अब यो चोटिको गेम चाहिँ अलिकति टफ भइरहेछ भन्छन्, विशेष गरी होइन अर्जेन्टिना होइन किनभने रचना रिमाल यति धेरै गेमलाई भित्री रूपमा हेर्नुहुन्छ, रचना रिमालले गर्दा नेपालका धेरै खेलाडीहरू पनि उत्साहित छन् कि त्यति धेरै पोस्टहरू गरिदिनुहुन्छ, खेलाडीको लागि बोलिदिनुहुन्छ, खेलको लागि बोलिदिनुहुन्छ होइन।
ल गेमबाट बाहिर जानु न क्या प्लिज।
नयाँ पुस्ताले अहिले कस्तो गरिरहेछन् त फुटबलमा? यसो हेर्दाखेरि अहिले नयाँ खेलाडीहरूको पनि त्यस्तै चर्चा छ।
अब अहिले नेपालको फुटबल त अब त्यस्तो छैन होइन, अब बिस्तारै राम्रो हुन्छ होला, अब राम्रो होस् म त्यही चाहन्छु। अब फुटबल भन्दा नि अझै क्रिकेट राम्रो भइरहेको छ। अब मलाई सबै सबै गेमहरू चाहिँ राम्रो भइदियोस् जस्तो लाग्छ। म चाहिँ अब अरू गेम पनि हेरिरहेको हुन्छु भ्याएसम्म, स्पेसली चाहिँ मैले धेरै क्रिकेट हेर्छु, तपाईँलाई थाहा होला होइन।
हो हो।
अनि फुटबल पनि हेर्न चाहिँ गइरहेको हुन्थ्यो, अब आजभोलि चाहिँ अलि अब कम भएको छ। जे होस् अब राम्रो होस् त्यही नै चाहन्छु म चाहिँ।
जस्तो नेपालको फुटबल यति राम्रो गरिरहँदाखेरि अहिले एन्फालाई निलम्बन गरिएको छ नि त होइन, कुनै पनि अन्तर्राष्ट्रिय खेलहरू खेल्न नपाउने गरी निलम्बन गरिएको छ, कतिको दुखी बनाएको छ?
हजुर, त्यसो त्यो त दुःख लागिहाल्छ नि, अब आफ्नो आफ्नो देशको कुरा हो यो भनेको होइन, दुःख लाग्छ। अब बिस्तारै राम्रो हुन्छ होला।
केही छ त? अन्तिममा जाँदा जाँदा एउटा गीत सुनौँ अनि
गीत त सुनै पर्यो,
गीत सुनौँ।
गीत त सुन्नै पर्यो।
के लागि त बिर्सेँ दादा। ज्यानसी तलो सिमले छायाको लेटौँला नि काखैमा मायाको बदाम खजुर, ए दर्शन सलाम ढोग दिया जदौ हजुर, ए दर्शन सलाम ढोग दिया जदौ हजुर। यो चाहिँ जदौ हजुर भन्ने गीत हो, हाम्रो जदौ भन्ने मुभीबाट आएको छ। आज सबैजनाले हेरिदिनु होला। अरू केही छ दादा?
तिज आउँदैछ है फेरि।
ए अँ, आज साँच्चै आज अर्को तिज गीत पनि रिलिज भएको छ अघि भर्खरै।
तिज
अहिले कति बज्यो? 4 बजिसक्यो।
यसपालि के छ तीजमा व्रत बस्ने आफ्नो हुनेवाला वरको लागि त्यस्तो के छ?
कतिखेर सोधौँ म भन्दैछु, कतिखेर सोधौँ म भन्दैछु कि मेरो गीत कुन आएको छ भनेर भन्दैछु नि त। अहिले भर्खरै आएको गीत चाहिँ अब जदौ हजुर भयो अहिले, त्यस पछाडि तिज गीत आएको छ हाम्रो एल्ना चौहान दिदीको च्यानलबाट आएको छ। अनि हाम्रो 4जनाको भोइस छ त्यसमा चाहिँ। अनि त्यो गीत पनि सबैजनाले हेरिदिनु होला, तिज गीत हो हाम्रो।
त्यो पनि गाउन मिल्छ भने त राम्रै हो।
हुन्छ।
कस्तो रहेछ थाहा पाउनु पर्यो।
आज आमैले किनिदिएको नौरती फुली भोलि मैसँग होला कि नहोला, आज माइतीले छानिदिएको फुलबुट्टी चोली भोलि मैसँग होला कि नहोला। यस्तो छ गीत चाहिँ, सबैजनाले हेरिदिनु होला। 4जनाले गाएको छौँ। अनि अर्को अब भन्नु,
यसपालिको तीजमा के छ स्पेसल? व्रत बस्ने हुन्छ नि स्पेसल
यसपालिको तिजमा म प्रायः व्रत बस्दिनँ होइन। म फर्स्ट एकचोटि व्रत बसेको भनेको एकादशीमा एकचोटि अस्ति नै बसेको थिएँ त्यति बेला। अनि त्यस पछाडि चाहिँ बसेको छैन। म त्यति व्रत बस्न चाहिँ सक्दिनँ पनि भनौँ न, अलिकति अब कुनै दिन मनबाट भयो भने बसिन्छ होला, तर अहिले चाहिँ त्यस्तो व्रत बसेको छैन। तर मलाई अब अलिक पछि पछि बस्छु होला, बसेँ भने पनि। अहिले चाहिँ छैन, म बसेको छैन व्रत चाहिँ, एकचोटि मात्र बसेको पहिला।
बस्नु भएको छ। तर यो व्रत बस्दाखेरि चाहिँ अलिकति राम्रो वर पाउँछ भन्छन् नि।
हजुर, त्यो त थाहा छैन, थाहा छैन दादा।
ल हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you.
जोडीलाई पनि आज व्यापक राम्रो देखियो नि त गीतमा त।
धन्यवाद। कस्तो लाग्यो हजुरहरूलाई गीत?
गीत त मारेको छ नि,
उत्कृष्ट उत्कृष्ट।
हो, राम्रो लाग्यो। Thank you, thank you.
संसार खाएको छ, देश खान्छ जस्तो छ। यहाँ कस्तो भयो यो अनुभव अलिकति सुनाउनु न प्रभातजी।
फिल्ममा रमाइलो भयो। अब नीति राजश्री हामीहरू सबै हामी एउटै एज ग्रुपको हुँदाखेरि थ्रु आउट सुटमा रमाइलो भयो, राम्रो नै भयो, सोचेको भन्दा राम्रो नै गऱ्यौँ सबैजनाले जस्तो लाग्छ। र अब काजी दाई, मुकुन्द दाई, रिचा दिदीहरू सबैजनाले पनि राम्रो गाइड गर्नुभयो। ओभरअल फिल्म राम्रो बनेको छ र आशा छ असोज 9 गते रिलिज भइरहेको हाम्रो जदौ तपाईँहरूलाई पनि मनपर्नेछ।
नीतिजी चाहिँ कस्तो हुनुहुँदो रहेछ सँगै काम गर्दा, कस्तो भयो उहाँसँगको अनुभव
त्यही अघि तपाईँले ठ्याक्कै ए उहाँलाई सोध्नुभयो कि मलाई ए अघि तपाईँले सोध्नुभयो तपाईँको जोडी एकदम राम्रो देखियो भनेर।
तपाईँलाई?
खासमा हाम्रो जोडी पहिल्यैदेखि राम्रो देखिन्थ्यो क्या, तपाईँहरूले नोटिस मात्रै नगरेर हो। ऊ त एकदम हम्बल छ नि, एकदमै राम्रो, मलाई धेरै कुरामा उसले हेल्प पनि गरेको छ सिन्सहरूमा अनि अरू पर्सनल कुराहरूमा पनि।
हो,
म अब यो थ्रु यो फिल्म सुट हुँदाखेरि चाहिँ धेरै कुराहरूलाई सोध्थेँ, उसँग सजेसन्सहरू लिन्थेँ, मलाई चाहिँ एकदमै हेल्प गरेको छ, राम्रो लाग्छ नि।
नीतिजी चाहिँ प्रभातजी कस्तो हुनुहुँदो रहेछ, कस्तो भयो सहकार्य?
As an actor चाहिँ एकदम खुनखार एक्टर हुनुहुँदो रहेछ। उहाँको काम मैले पहिला देखाएको थिइनँ, तर काम गर्दै जाँदा चाहिँ ओहो सिनमा मैले पनि आफ्नो लेभल बढाउनु पर्छ उसँग, उसको र मेरो सिन हुँदा जस्तो लाग्थ्यो। अनि एकदम सहज, एकदम हेल्पफुल सिनहरू। ऊ एज एन एक्टर चाहिँ एकदमै क्रिएटिभ मान्छे हुनुहुँदो रहेछ। जस्तै सिनहरूमा पनि उहाँले आफ्नो इनपुट दिनुहुन्थ्यो र सिन अझै बेटर भएर जान्थ्यो सुटिङ गरिसकेपछि होइन। सो एज अ पर्सन पनि राम्रो र एज एन एक्टर एकदम मेहनती, ट्यालेन्टेड र भेरी क्रिएटिभ। ऊ पक्का आर्टिस्ट हो र ऊ फिल्म खेल्नै जन्म्या रहेछ भन्ने कुरा चाहिँ बुझेँ मैले काम गरिसकेपछि। हजुर।
कस्तो लाग्यो त यो तारिफ? नीतिजीले यस्तो राम्रो मान्छेले तारिफ गरे।
खै मैले त्यति पैसा त दिएको थिएन, धेरै नै हो क्या हो। Thank you, thank you.
You're welcome.
नीतिजीले चाहिँ हुन्छ नि म हरेक फिल्ममा केही न केही सिकिरहेको हुन्छु भन्नुहुन्छ होइन, यो फिल्मबाट त्यस्तो के कुरा सिक्नुभयो हजुरले?
जस्तै हाम्रो फिल्ममा ऋचा शर्मा दिदी हुनुहुन्छ, मुकुन्द भूषाल दाई हुनुहुन्छ, प्रभात पनि एकदम राम्रो एक्टर। सो मैले चाहिँ हरेक फिल्ममा चाहिँ सिनियर आर्टिस्ट होस् कि अब आफ्नै को एक्टर, केही न केही चाहिँ टिप्पणी लिएर हुन्छु कि यो सिनमा चाहिँ उहाँले यस्तो गर्नु हुँदो रहेछ। अब कहिलेकाहीँ म चाहिँ धेरै आँखा झिम्काउने मेरो अलिकति नराम्रो बानी छ। सो यसमा यो फिल्ममा चाहिँ मजाले मैले आँखा खोली खोली आफ्नो डायलग्स भनेको छु जस्तो लाग्छ कि, किनभने सानो सानो कुराहरू याद हुन्छ नि त।
भन्नाले तपाईँ आँखा झिम्क्याउनुहुन्न कि आँखा झिम्क्याउनुहुन्छ कि बुझिनँ मैले।
मैले चाहिँ बोल्दा धेरै आँखा झिम्काउँदो रहेछु कि, सो यो फिल्ममा चाहिँ म एकदम कन्सियसली आँखा नझिम्काएर डायलग्सहरू भनेको छु। यस्तो यस्तो सानो सानो कुराहरू हुन्छ नि, कति कुराहरू सिकिन्छ। र एज एन आर्टिस्ट पनि अब ऋचा दिदी, मुकुन्द दाई, प्रभातसँग काम गर्न पाउँदा चाहिँ खुसी पनि छु र धेरै कुरा सिक्न पनि पाएँ। एज टेक्निकल एक्टिङको टेक्निकल कुराहरू धेरै कुरा सिक्न पाएँ।
अब प्रभातजीको नि हुन्छ नि लगभग आधा दर्जन फिल्महरू आइसक्यो भन्ने कुरा भइरहेको थियो भित्र होइन, यो फिल्मबाट चाहिँ के नयाँ अनुभव के सिक्नुभयो?
हजुर, आधा दर्जनमा सायद यो मेरो लिडमा चाहिँ दोस्रो हो। अनि यसबाट पनि धेरै कुरा सिकियो। सबै फिल्म सबै प्रोजेक्टहरू एउटा प्रयास हो जस्तो लाग्छ, पहिला पनि भनेको थिएँ। नीतिले भने जस्तै मैले पनि ऊबाट चाहिँ धेरै कुरा सिकेँ। सिन गर्दाखेरि ऊबाट छुच्ची हुनु होइन, आफ्नो स्ट्यान्ड लिन भने सिन्समा पनि उसको पनि एउटा प्रोसेस छ।
छुच्ची हुन
उसलाई पनि अब कति कुरा कति ठाउँमा चाहिँ आफूले आफ्नो गर्ने तरिका काम लाग्दैन कि फेल हुन्छ क्या। अनि त्यो बेला नीतिको एकदम सिम्पल वे थियो, त्यो पनि मैले उसको कपी गरेँ। अनि भनौँ न दुईजना मिलेर सकाएर गऱ्यौँ सिन्सहरूमा, राम्रो भयो। मुकुन्दाहरूबाट पनि धेरै कुरा सिकियो, काजी दाईबाट पनि धेरै भनौँ हेल्प भयो सिन्सहरूमा राम्रो गर्नलाई। त्यही ओभरअल जस राम्रो बनेको छ जदौ।
अब गीतको सुटिङको क्रममा तपाईँ बिरामी कता काहीँ केही सुने जस्तो लाग्यो मलाई होइन, अनि तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो अरे, खास कुरा के भएको थियो त्यस्तो?
ए त्यो ठ्याक्कै कस्तो भयो भन्दा के भएको थियो, हाम्रो रोयल प्यालेस चाहिँ बुक गरिसक्नु भएको थियो एउटा डेटको लागि। ठ्याक्कै त्यसको 2 दिन अगाडि चाहिँ म बिरामी भएर हस्पिटलाइजै भएको थिएँ। अनि अब त्यहाँ त्यत्रो सेटअपहरू लगाइसकेको थियो, अब त्यो भनौँ न खर्च भइसकेको थियो। अनि गर्ने
जुन आज गीत हेर्नुभयो नि हजुरहरूले, त्यो गीतको सुटिङको क्रममा चाहिँ उहाँ हस्पिटलाइज भयो, बिरामी भएर हस्पिटलाइज भएर कस्तो गाह्रो भएको थियो कि उहाँलाई बोल्न पनि सक्नु हुँदैन थियो र खाना पनि निल्न सक्नु हुँदैन थियो। एकदमै नराम्रो टन्सिल भएको थियो र हस्पिटलमा एकछिन बसेर त्यत्रो सुटिङ गरेर हेर्न सक्नुहुन्छ, एकदम राम्रो नाच्नु भएको छ प्रभातजीले। सो उहाँको त्यो डेडिकेसन, हार्डवर्क हेर्दा पनि थाहा हुन्छ कि उहाँ कति प्यासनेट हुनुहुन्छ एक्टिङ फिल्मप्रति। सो होइन, राम्रो, एकदम धेरै राम्रो आर्टिस्ट उहाँ।
अब नीतिजी हुन्छ नि नवदुलही पनि हुनुहुन्छ, अब साउनको महिना होइन, सोमबारको व्रत बस्नुहुन्छ हुन्न, कसरी चल्दैछ यहाँको वैवाहिक लाइफ?
एकदम राम्रो भइरहेछ। बट म चाहिँ सोमबार र मङ्गलबार यसै पनि भेज हो। सो श्रावणमा त अब प्रायः सब घरमा सबैजना भेजिटेरियन नै होइसिन्छ। म चाहिँ मन्डे र ट्युसडे भेजिटेरियन हुने भएको कारणले चाहिँ यो श्रावण चाहिँ व्रत चाहिँ बसिरहेको छैन।
कस्तो भइरहेछ त यहाँको वैवाहिक जीवन चाहिँ?
एकदम राम्रो।
अस्ति सामाजिक सञ्जालमा चर्चा पनि भइरहेको थियो, यहाँले श्रीमानलाई तारिफ गरेर लेखिराख्नु भएको थियो।
हजुर, उहाँले अब जस्तै इभेन्ट्सहरूमा आज पनि यो लुगा म एकदम अर्को इभेन्टमा गएर आएको थिएँ र एकदम बिजी पनि भइरहेको थिएँ। सो म छिटो छिटो घर आएर चेन्ज गरेर 10 मिनटमै घरबाट निस्केको यहाँ आउनुको लागि। सो मैले फोन गरेर प्लिज मेरो यो कालो लुगा छ दराजभित्र, प्लिज निकालेर आइरन गरिदिनु न भनेर रिक्वेस्ट गरेर यो आज जुन म लुगा लगाइरहेको छु उहाँले नै आइरन गरिदिनु भयो। सो एकदमै हेल्पफुल, एकदम भेरी सपोर्टिभ हस्बेन्ड, एक भेरी सपोर्टिभ श्रीमान हुनुहुन्छ।
भनेपछि नीतिजीलाई श्रीमानले कपडामा आइरन गरिदिनुहुन्छ।
हेडलाइन हो।
मैले पनि उहाँको आइरन गर्छु, उहाँको यस्तो हो, श्रीमान श्रीमती भएपछि एकअर्काको त्यसरी त हो नि जीवन सँगै बिताउने। सो भोलिको दिनमा हजुरको पनि श्रीमती भयो भने हजुरले उहाँलाई पनि हेल्प गर्नुहुन्छ होला होइन। सो त्यस्तै हो, पार्टनरसिप भनेको, बिहे गर्नु भनेको त्यही त हो नि, त्यसको अर्थ होइन, सँगै अघि बढ्ने।